एकचोटि लगाएपछि वर्षौं ढुक्क, खन्नी हो, लगाउनै पर्ने, खन्निम पनि भनेर भन्ने गर्छ। र त्यसै गरी अर्को घाँस छ काभ्रो। काभ्रो पनि अनिवार्य रूपमा लगाउनु होला साथीहरू, यो पनि वर्षौंसम्म हुन्छ। जामुन, जामुनको दोहोरो आम्दानी हुन्छ, फल पनि बेच्न मिल्छ, यसको घाँस पनि विशेष गरी औषधिको रूपमा युज गर्न सकिन्छ। त्यसै गरी अर्को छ इपिलिपिल, यानि कि सिरिस पनि भनेर भन्ने गर्छ, तर तराईतिर इपिलिपिल। यो पनि एकदमै राम्रो घाँस हो, धेरै दिन हुँदैन, थोरै मात्रामा दियो भने राम्रोसँग बाख्रा गाई भैँसीले खाने गर्छ। र त्यसै गरी अर्को एउटा घाँस छ हजुरहरूलाई देखाइरहेको छु बकाइनो। यो पहिला पनि मैले भनेको थिएँ, बकाइनो औषधिको रूपमा जुकाहरू मार्नलाई प्रयोग गर्ने गरिन्छ। र त्यसै गरी अर्को एउटा राम्रो घाँस छ डुम्री। यो त एकचोटि लगाउनु भयो भने वर्षौँ वर्षसम्म यसबाट हामीले घाँस लिन सक्छौँ, 2 लट 3 लटसम्म घाँस लिन सक्छौँ। लगाउनै पर्ने रूपमा यो डुम्री पनि पर्ने गर्छ साथीहरू। र त्यसै गरी अर्को एउटा घाँस छ हजुरहरूलाई मैले देखाइरहेको छु यहाँनिर, यो बडहर भनेर फल पनि बिक्री हुने गर्छ है साथीहरू यसको। र अझ अर्को एउटा घाँस हजुरहरूलाई मैले यहाँनिर देखाइरहेको छु, हेर्न सक्नुहुन्छ, यो बडहर फल पनि बिक्री हुने गर्छ, एकदमै राम्ररी खाने गर्छ, बोक्रा पनि खाने गर्छ। र त्यसै गरी अर्को छ यो दबदबे भनेर, यसको हाँगा सर्ने गर्छ, यो दबदबे पनि लगाउनु पर्ने हुन्छ। यी घाँसहरू पहाडमा नि हुने गर्छ, तराईमा नि हुने गर्छ, हिउँ पर्ने ठाउँमा अलिकति हुँदैन, नत्र सबै ठाउँमा हुन्छ है घाँस यो घाँस।